नगरकोटी सर, सर्वप्रथम तपाईँलाई बेलायतमा स्वागत छ है। स्वागत चाहिँ अब कफीबाट चेस गरौँ है।
हो, गुड। चियर्स।
काठमाडौँबाट पनि चिसै मौसममा हिँड्नु हो अनि यहाँ पनि चिसोमा आउनु आइपुग्नु भयो। काठमाडौँको चिसो मौसम र यहाँको चिसो मौसममा कतिको अन्तर पाउनुभयो तपाईँले?
सबभन्दा पहिला त के हो भने यो बेलायत आउने बेला सबैजनाले चाहिँ मलाई चाहिँ तर्सायो कि यो चिसो यस्तोमा जाँदै हुनुहुन्छ, यस्तो चिसोमा चाहिँ यहाँ आएपछि औ यस्तो चिसो। अब मलाई मनपर्ने मौसमै चिसो हो। सबभन्दा मन परेको नि बेलायतको मलाई यो मौसम लाग्यो। यो 2 दिन घाम लाग्यो, हिजो पनि एक दिन घाम लाग्यो, घाम किन लागिरहेछ भन्ने टाइपको मलाई होइन। र यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ घामको एकदमै सेलिब्रेसन गर्ने हुन्छ क्या अरे। अब मलाई चाहिँ यस्तै पुरा यो फगी फगी होइन, एउटा मिस्टिरियस बसाइ भयो कि मेरो यहाँ लन्डनको होइन, त्यो चाहिँ सबभन्दा सुन्दर चिज त्यो हो। र चिसो चाहिँ बडो आनन्द आयो। म यो तालु टोपी लाएर अस्ति टोपी लाएर सिउ गर्ने भने चाहिँ पुरा होइन, कहाँ यो यत्तिकै हिँड्ने भनेर चिसोपना, जुन चिसोपना छ त्यो चिसोपनालाई मैले बडो आनन्दसँग महसुस गरिरहेको छु यहाँ।
त्यही त देखियो। त्यही त, यस्तो चिसो मौसममा तपाईँले टोपी नलाएर फोटोहरू खिचेको देखियो।
एउटा टोपी त किने, सेर्लक होम्स टाइपको टोपी किने अस्ति, केही दिन चाहिँ लगाएँ मैले।
लेदरको देखेँ।
तर मलाई चाहिँ यो चिसोपना चाहिँ मजा आउँछ, चिसो फिल गर्न मजा लाग्छ मलाई।
हजुर, तपाईँको फर्स्ट साइटिङै लन्डनमा देखियो क्या। तपाईँ एकदमै अप्रत्याशित रूपले बत्तिएर लन्डन आइपुगेको जस्तो देखियो क्या तपाईँको।
हो।
चर्चिलको चाहिँ स्ट्याचु मुनि चाहिँ टक्क खिचेको देखियो होइन।
मान्नुहोस्, मान्नुहोस् न, यो काठमाडौँको बतासे लहर्दै लहर्दै यो लन्डनमा आइपुगे जस्तो हो। यो बतासे यात्रा हो क्या मेरो यो प्रत्याशित देख्छु अल अफ सडन, त्यही हो।
त्यस्तै भयो क्या। हो, त्यहाँ आइसकेपछि मान्छेहरू झल्यास भयो होइन।
हो धेरै।
नगरकोटी के तपाईँको के अरे लन्डनमा आएकै हो कि अथवा त्यो चाहिँ अब अहिले धेरै एआईहरूको सिस्टम छ होइन, त्यहाँ बसेर फोटो खिचेको हो कि भन्ने कुराहरू आयो क्या। अनि अर्को साइटिङ चाहिँ तपाईँको एकदमै विचित्रको ठाउँ जहाँ कार्ल मार्क्सको चाहिँ तपाईँको
चिहान।
चिहानको अगाडिपट्टि फेरि अर्को साइटिङ देखियो क्या तपाईँको। अनि त्यहाँ कविता पनि भन्नुभएको भन्ने यो सामाजिक सञ्जालहरूमा देखियो। खास गरी तपाईँले त्यहाँ कुन चाहिँ कविता सुनाउनु भयो अथवा कस्तो लाग्यो त्यहाँ कार्ल मार्क्सको? तपाईँले धेरै पढेको, तपाईँले हेर्नुहोस् है कार्ल मार्क्सको बारेमा अब कविताहरूदेखि लिएर लेखहरू लेख्नुभएको, एक्कासी समाधिमाथि तपाईँको पाइला पर्दाखेरि एउटा कस्तो खालको आनन्द आउँछ नि, अनुभूति हुन्छ नि।
एकदमै। यो एकदमै अद्भुत, एकदम मजा लाग्यो। एक त मलाई तपाईँलाई भने एकदम मेरो लागि एकदम फेभरेबल वेदर हो यो, एकदम कालो एउटा चिसो मौसम लन्डनको, काठमाडौँबाट सिधै यहाँ आउँदा फेरि ट्रान्सफर्ड भयो होइन।
Sure sure sure.
र यो चाहिँ मान्छेहरू म एकदम आकस्मिक रूपमा आएँ नि त, अप्रत्याशित आकस्मिक। मान्छेहरूलाई त्यति धेरैलाई मैले भनेको थिएन होइन, कि सर्टन एक दुईजना साथीहरूलाई मात्र त्यो फेसबुकमा मान्छेहरूले देख्दाखेरि ओहो यस्तो भन्ने भयो। अब मलाई चाहिँ सर्टेन सहरहरूमा मेरो इच्छाको कुराहरू जुन हुन्छ नि, इच्छा के हुन्छ भने एउटा सहरमा, त्यो सहरमा जुन सहरमा जान्छु त्यो सहरमा एउटा फिल्म हेर्ने एउटा हो, त्यो नाइट सो फिल्म हेर्ने होइन।
जी जी। जुन सहरमा पुग्यो नि फिल्म।
जुन सहरमा गयो भने त्यो फिल्म चाहिँ हेर्नु मन लाग्छ। म फिल्मको एकदम प्यासनेट मान्छे हो होइन।
हजुर,
अनि अर्को चाहिँ चिहान हो। अब अरू अरू सहरतिर गयो भने नेपालतिरको सहरमा घाटहरू हुन्छ उतातिर होइन, प्रायः अब यो म भारततिर इन्डियामा जाने बेला चाहिँ घाटहरूतिर रमाउँछु।
गुवाहाटी पनि गएको देखियो तपाईँ पहिला होइन?
अब यतातिर त अब यहाँ घाटभन्दा पनि यहाँ त चिहान हो। मलाई एकदम चिहान चाहिँ ग्रेभयार्डहरू चाहिँ मनपर्छ होइन, घाट मनपर्छ, चिहान मनपर्छ। त्यसको अर्थ चाहिँ जहाँ मान्छेहरूको अन्तिम डेस्टिनेसन हुन्छ नि, अन्तिम मान्छेको अन्तिम गन्तव्य भनेको घाट हो, एउटा चाहिँ ग्रेभयार्ड हो।
घाट हो।
अन्त मलाई मनुष्यको अन्तिम त्यो यात्राको विश्राम स्थल, जीवनको यात्राको विश्राम स्थलमा जान मन लाग्छ त्यो। त्यसैले अब यहाँ आएपछि मैले चाहिँ स्पेसल्ली यहाँ लन्डनमा युके आइसकेपछि मेरो इच्छा चाहिँ त्यो थियो। मेरो के इच्छा थियो भने एउटा त्यहाँ मैले सुनाएँ, एउटा कार्ल मार्क्सलाई चाहिँ कविता सुनाएँ होइन। त्यो अर्थ चाहिँ त्यो एउटा कविता छ मेरो होइन, ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ भन्ने त्यो कविता मैले डिफ्रेन्ट मञ्चहरूमा काठमाडौँमा होइन, धेरै अब भिडियो पनि छ त्यसको, धेरै यस्तो फेस्टिभलहरूतिर मैले सुनाएको, मानिसहरूले धेरै एप्रिसिएट गरेको कविता हो त्यो।
हजुर, पढिरहेछ। हजुर, सुनाउनु भयो है। एब्सोल्युटली।
अनि त्यो इन्ट्रेस्टिङ छ त्यसको जर्नी, एउटा कविताको त्यो यात्राको मनुष्यको यात्रा जस्तै एउटा कविताको अथवा किताबको पनि एउटा डेस्टिनी हुन्छ, एउटा यात्रा हुन्छ। त्यसले आफ्नै पाठक खोज्दै जान्छ, आफ्नै पाठक, कविता छ भने श्रोता, पाठक होइन, त्यसले चाहिँ आफ्नो यात्रा गरिरहेको हुन्छ। तपाईँको किताबले पनि यात्रा, त्यसले आफ्नो पाठकहरू खोज्दै हिँडिरहेको हुन्छ। त्यो कविताको चाहिँ मलाई जर्नी खुब मन परेको। म बालकुमारीको त्यो उसमा बस्दाखेरि त्यो कविता लेख्दाखेरि अनि त्यो कविताको ब्याकयार्ड स्टोरी पनि एकदम ब्युटिफुल छ। मलाई त्यो अब मलाई अब त्यो रचना गर्नु पनि एकदम त्यसको इम्पोर्टेन्ट यहाँ आएर टुङ्गिएको छ बेलायतको त्यो ग्रेभयार्डमा, कार्ल मार्क्सको ग्रेभयार्डमा।
कसरी भन्नाले रचना गर्व भन्छ नि होइन, एउटा त्यस्तो
मेरो बालकुमारीको कोठा जुन म गुफा भन्छु त्यहाँ बसेर लेखेको त्यो कविताको यात्रा चाहिँ आएर त्यसको डेस्टिनेसन चाहिँ कार्ल मार्क्सको उसमा होइन, समाधिमा भनौँ न, ग्रेभयार्डमा हुनु र शीर्षक पनि कार्ल मार्क्सकै उसमा कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ।
गुफा भन्नुहुन्छ, त्यहाँ लेख्नुहुन्छ। पढिरहेछ।
त्यो इन्ट्रेस्टिङ के थियो भने मलाई चाहिँ हाम्रो खगेन्द्र सङ्ग्रौला दाइले एकदमै प्रेमपूर्वक एउटा डायरी र कलम उपहार दिनुभएको थियो। कलम किनभने नगरकोट यो सहरमा, काठमाडौँ यो सहरमा कलमले लेख्ने मान्छेहरू भेटिन छाडे, तिमी मात्रै एउटा कलमले लेख्ने मान्छे, एउटा लेखक बचेको छौ, यो कलम तिमीलाई मेरो उपहार भयो, यो कलमले यो मेरो मैले दिएको डायरीमा चाहिँ कविता मात्रै लेख्ने। म त संस्मरण पनि लेख्छु, नाटक पनि लेख्छु, फिल्मको स्क्रिप्ट पनि लेख्छु होइन, अनेक लेख्छु म त।
अरू नलेख्ने, सबै लेख्नुहुन्छ
यो डायरीमा त विशेष गरी यो डायरीमा यो कलमले चाहिँ यो कविता मात्रै लेख्ने, सिर्फ कविता लेख्ने, केवल कविता लेख्ने, कविता बाहेक अन्य केही पनि नलेख्ने उर्दी भएको थियो। अनि यसै उसमा चाहिँ मैले त्यो खगेन्द्र सङ्ग्रौलाको कलमले खगेन्द्र सङ्ग्रौलाको डायरीमा ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ भन्ने कविता लेखेँ होइन, बालकुमारीको त्यो गुफामा बसेर। अनि त्यसलाई मैले अनेक मञ्चहरूमा पर्फर्म गरेँ, वाचन गरेँ, भिडियो बनाएँ।
वाचन
अनि त्यसरी सबै चिज भएको थियो अनि धेरैले एप्रिसिएट गर्नुभयो। अब त्यसको चाहिँ अब लन्डन आउने बेला मैले त्यो कविता लिएर आएको थिएँ लन्डन भनेपछि यो कविता चाहिँ अनि यहाँ आउन साथ म मौका मिलेर एकदम डिप्रेसन र बिहानदेखि पानी परिरहेको थियो।
लिएर आउनु तपाईँहरू होइन।
साथीलाई मैले चाहिँ लिएर ल हेर्नुहोस् मलाई चिहान लिएर जानुहोस् भनेर भने, असीम अधिकारी भन्ने मेरो साथी हुनुहुन्छ, अनि उहाँले मलाई चिहानमा लानुभयो। अनि चिहानमा लगेर चाहिँ त्यहाँ कार्ल मार्क्सको त्यो ग्रेभयार्डमा एकजना मानिस चाहिँ फुल पुरा एकदमै मजासँग फुल अर्पण गरिरहेको थियो। फुल पनि म त्यो भिडियोमा फोटोहरूमा मैले खिचेको थिएँ, त्यो फुल पनि आएको थियो ब्याकग्राउन्डमा। अनि कार्ल मार्क्सलाई मैले त्यो कविता सुनाएँ, फुल कविता, भिडियो पनि खिचेको छु। अनि त्यसको त्यसले त्यो कविताको यात्रा के होइन विभिन्न गर्दै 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 मसँग प्लेन चढेर त्यो कविता चाहिँ यहाँ यसरी चाहिँ त्यो ग्रेभयार्डमा उसले आफ्नो डेस्टिनी, एउटा कविताले आफ्नो यात्रा, डेस्टिनी, नियति होइन त्यसको खोज्दै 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 त्यहाँ आएर टुङ्गियो। र चाहिँ त्यो कविताको यात्रा म संलग्न भएँ एक किसिमले भन्ने हो भने। त्यसैले it was a very beautiful moment मेरो लागि चाहिँ, एकदमै ठुलो एउटा होइन परिघटना एक किसिमको एउटा कविको लागि, एउटा कविताको लागि त्यस्तो
कार्ल मार्क्सको
यहाँको अविस्मरणीय, मेरो जीवनकै अविस्मरणीय घटनामध्ये त्यो एउटा भयो।
तपाईँले भर्खर भन्नुभयो कोही चाहिँ फुलको गुच्छाहरू लिएर आयो त्यहाँ दिनको लागि होइन,
एकजना मान्छे एकदम प्रेमपूर्वक आधी घन्टा मैले चाहिँ कुरेर बसेँ, त्यो पुरा कार्ल मार्क्सको उसमा सफा गरेको छ त्यो टुम्बमा होइन, त्यो समाधिमा फुलहरू पुरा राखेर यताउति गरेर अनि पुरा पानी परिरहेछ।
प्रेमपूर्वक दिइरहेको थियो, हेर्नुहोस् है, लिएर आएको छ होइन, पानीहरू लिएर पानी।
अनि गइसकेपछि म त्यहाँ गएर चाहिँ लौ त कार्ल मार्क्स, मैले सबैलाई सुनाएँ कविता, तिम्रो कविता तिमी नै सुन।
संयोग त विचित्र के भएछ नि तपाईँलाई झरी मनपर्ने, बादल मनपर्ने होइन, हुस्सु मनपर्ने, फेरि कार्ल मार्क्सलाई बिउजाउन जाँदाखेरि पनि पानी परिरहेको समयमा पुग्नुभएछ। तपाईँलाई त्यतिखेर कविता भनिसकेपछि कि आफूलाई एउटा आनन्दको एउटा अनुभूति हुन्छ नि होइन, कार्ल मार्क्स नै तपाईँलाई पुरा जिउँदो रूपमा होइन यस्तो ठिङ्ग उभिएर हेरिरहे जस्तो लागेर तपाईँलाई, अथवा एउटा हो नि कति आनन्द आयो होला नि, अघि भर्खर भन्नुभयो होइन
साह्रो आनन्द। त्यो त कविको मनमा हो, कविको मन एकदमै त्यस्तै हुन्छ होइन। आनन्दित भयो त्यो। मलाई चाहिँ त्यो कवितालाई लिएर म आनन्दित भयो। त्यसको यो कविताको त्यो जर्नी देखेर म खुसी, कविताप्रति खुसी भएँ होइन।
जर्नीको त्यो कविताको सायद अब अन्त्य त नभनौँ होइन, तर एउटा विसर्जन तपाईँले राम्रो गरिदिनु भयो। काठमाडौँदेखि सुरु भएर होइन हरेक मञ्चहरूमा वाचन गर्दै गर्दै आउनुभएको थियो, खोज्दै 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 खोज्दै
त्यो गर्दै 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 त्यसले आफ्नो बाटो खोज्दै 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 त्यो कविता आफैले आफ्नो बाटो खोज्दै खोज्दै म मार्फत त्यो आफ्नो डेस्टिनेसनमा पुग्यो।
जरासम्म आइपुग्यो होइन।
म चाहिँ जराभन्दा चराप्रति मेरो बढी रुचि हो होइन। जरा भएर मेरो जरा कहाँ हो मेरो होइन, यो जरा मलाई त्यति छैन होइन, म त चरा भनेर उड्ने भन्ने हो।
यस
एनिवे त्यसले चाहिँ त्यसरी चाहिँ
त्यहाँ बडो मजाको सन्दर्भ निकाल्नु भयो तपाईँले, जरा भन्नुभयो नि होइन। साँच्चै नै नगरकोटीलाई खोज्दाखेरि मैले 3वटा नगरकोटी मात्रै भेट्टाएँ हेर्नुहोस् है। जराको कुरा गर्दाखेरि हजुरको बुवा एकजना नगरकोटी, अनि एकजना राइटर कुमार नगरकोटी र उहाँको छोरा नगरकोटीको छोरा ग्रीष्मिल नगरकोटी, यी 3जना बाहेक मैले नगरकोटी भेट्टाइनँ है। हुन त अब अहिलेको यो युगमा हामी न जातको कुरा गर्छौँ होइन, न एउटा दर्जाको कुरा गर्छौँ, ती हामी लेखकहरूको लागि ती परको कुराहरू हुन् होइन। अनि त्यस्तै तपाईँले पनि एउटा किताबमा लेख्नुभएको छ, अक्षरगञ्जमा कुमार नगरकोटी भनेर लेख्नुभएको छ है। तपाईँको किताबहरू मसँग सबै नै छ,
सबै छ तपाईँसँग।
कलेक्सन नै हो। अनि अहिले हाम्रो यहाँ क्यामेराम्यान हुनुहुन्छ सुभाष मुखियाजी, उहाँको पनि देख्नुभयो होइन, फोसेलदेखि लिएर दुई चारवटा किताबहरू छन्।
हजुर हजुर,
भन्न खोजेको मतलब चाहिँ मैले भन्न खोजेको मेन सब्जेक्ट चाहिँ त्यो तपाईँले जुन पहिला सुरुमा चाहिँ अब अक्षरगञ्जमा नगरकोटी लेख्नुभयो, त्यसपछिको आएको बुकहरूमा चाहिँ कुमार नगरकोटीमा चाहिँ नगरकोटी मात्रै आयो क्या, कुमारलाई तपाईँले अन्त्य कतै हराइदिए जस्तो लाग्छ।
कुमार भनेपछि बिमार बिमार जस्तो लाग्यो मलाई।
खास गरी के भयो त होला?
कुमार भनेपछि बिमार यस्तो हो। त्यो चाहिँ यतातिर आइसकेपछि म त्यो मेरो एक किसिमको म मेरो जति पनि पहिला पहिलाको मिस्टिका लेख्नुभन्दा अगाडिको उसमा चाहिँ के थियो भने म अब त्यो सबै फुर्सदमा लेखिएको रचनाहरू फुर्सदमा, अब म फेरि मन लाग्दो आफ्नै मुडमा लेख्ने मान्छे होइन।
के हो? हजुर,
जब म फुल टाइम अब म सबै अब जिन्दगी म लेखनमै समर्पण होस् होइन, यसमै समर्पित हुन्छु भनेर फुल टाइम अब सब छोडेर यो लेखनमै उ गर्नु पर्यो भनिसकेपछि त्यो मिस्टिका उपन्यास लेख्ने बेला चाहिँ मैले चाहिँ अब यो कुमार शर्मा हटाइदियो, त्यो एउटा लोगो जस्तो पनि हुन्छ, चिनिने होइन हो होइन। त्यो कुमार हटाउँदाखेरि कुमार त्यो दुईवटा त्यो मलाई फेरि फन्टको अक्षरहरू खुब प्लेसमेन्टहरू खुब मनपर्छ किताबमा। नगरकोटी मात्र लेख्दाखेरि चाहिँ ब्युटिफुल देखिन्छ, देखिनु पर्यो। अनि कुमार सुमार काम छैन, यो भित्रपट्टि लगाएर थन्काइदिइहाल्छु कुमार पेजको उसमा कुमार नगरकोटी नै हुन्छ क्यारे। अनि त्यसलाई चाहिँ हटाइदिनु भनेर नगरकोटी। अनि त्यो नगरकोटी पनि तपाईँको एउटा सर्टन एउटा निश्चित एउटा ऊ छ र यसरी आएको छ होइन नगरकोटी, त्यो लुक्स ब्युटिफुल। त्यसरी चाहिँ किताबको त्यो उसमा आउँदाखेरि नगरकोटी मात्र आउँदाखेरि it's fine, Kumar किन भनिराख्ने कुमार भनेर। त्यसरी चाहिँ यो फुल टाइम ऊ भइसकेपछि राइटर जसरी मैले चाहिँ अब म लेखनमै मेरो जिन्दगी होस् भन्ने भइसकेपछि त्यो नगरकोटी मात्रै चलाइरहेको मैले।
म ठिकै हो, 3जना मात्रै हो नेपालभरिमा नगरकोटी
नगरकोटी त अरू पनि छन्, धेरै छन् होइन।
छन्
म आफैले पनि दुई चारजना नगरकोटीहरू भेटेको छु, भेटेको छु।
भेट्नुभएको छ, तर मैले चाहिँ भेटिनँ, खास गरी 3जना मात्रै भेटेँ।
ए नगरकोटी होइन
हो। अनि अब अघि लेखनको कुराहरू आयो, तपाईँले सुरुमा एउटा कविता लेख्नुभएको थियो है, मलाई त्यो कविता सरी हो कथा सुरु गर्नुभएको थियो।
कथा।
अनि बालकृष्ण समको एउटा हरफ याद आयो क्या तपाईँ, म शून्यमा शून्य सरी बिलाएँ भन्ने छ नि होइन।
हो।
अनि तपाईँले पनि एउटा बिन्दुबाट सुरु गर्नुभयो क्या, बिन्दु कथाबाट होइन, त्यहाँबाट तपाईँको जर्नी हुन त अगाडि फुटकर कविताहरू त लेख्नुभएको थियो, त्यहाँबाट तपाईँको सुरु भएको थियो। त्यो निकै अगाडि नै लेख्नुभएको हो त्यो कथा बिन्दु।
कुन कथा? बिन्दु भन्ने त मेरो पहिलो स्कुलमा लेखिएको कथा हो त्यो।
हजुर, भनेपछि निकै
मेरो जीवनको पहिलो छापिएको कथा त्यो स्कुल म्यागजिनमा 10 क्लासमा पढ्ने बेला
हो। हजुर,
त्यो कथा लेखेको थिएँ मैले।
त्यसरी लेख्न सुरु भयो। अनि तपाईँ पछि आएर तपाईँको यो सरियलिस्ट
सरियलिस्ट राइटिङ त्यो।
राइटिङपट्टि चाहिँ तपाईँको मोह आयो होइन। त्यसपछि तपाईँ एकदम कलम चलाउन थाल्नुभयो होइन। त्यो तपाईँको त्यो सब्जेक्टमाथि तपाईँले लेख्नुपर्छ भन्ने होइन, हुन त त्यो निकै अगाडि आएकै विषयवस्तु हो, एउटा दर्शन हो होइन, होइन
त्यो त 100 वर्ष हामी त्यो एक किसिमको त्यो पेन्टिङ्सबाट भएको चिज हो।
हजुर होइन। त्यसमा लेख्दाखेरि चाहिँ तपाईँले कसरी चाहिँ एउटा आनन्द महसुस होला जस्तो लागेर तपाईँले त्यहाँबाट सुरु गर्नुभयो र कन्टिन्यू अहिले कल्पग्रन्थसम्म हजुरको कल्पग्रन्थ नहुनु त्योभन्दा पछि तपाईँले J33 आयो होइन, आइसक्यो होइन।
त्यसपछि त 3वटा किताब आइसकेको छ।
J33 is your recently निक्लेको लेटेस्ट थियो, त्योभन्दा मलाई आएको त्यो थाहा छैन।
Latest.
अब यो जर्नी तपाईँले कन्टिन्यू लिएर जाँदै हुनुहुन्छ त्यही विषयमा कि अब अलिकति चेन्जेसहरू आउँछ?
विषय यस्तो, मेरो विषय अब सरियलिजम भन्ने म मेन फोकस चाहिँ मिस्टिका उपन्यासमा अलि मोर फोकस सरियलिजममा भएको। मेरो राइटिङ चाहिँ प्याटर्न तपाईँले सुरुदेखि अर्ली हेर्नु त्यो समथिङ जरा हट्के होइन, यो कुनै फर्ममा कुनै होइन रिचुअल्समा, ट्रेडिसनमा होइन, त्यो भन्दा आफूले के देखेको, मैले कसरी चाहिँ कथा भन्ने हो।
हो
मेरो इन्ट्रेस्ट चाहिँ अन्ली इन्ट्रेस्ट के हुन्छ भने मलाई के लेख्ने भन्नेले मलाई त्यति एक्साइट गर्दैन।
एक्साइट गर्दैन।
एज अ राइटर म आफैलाई पनि त्यो मेरो आइडियाले, सोचले, के सब्जेक्ट म्याटरले कफी कराइरहेको छु होइन। ब्युटिफुल मसिन राम्रो आयो।
कफी अर्को कफी आउन आँटेको छ तपाईँलाई त्यहाँ।
त्यो गुड। यो सकिन लाग्यो भनेर होला।
हजुर हजुर।
अनि मेरो चाहिँ मलाई ऊ चाहिँ के लेख्ने भन्ने चिज होइन, कसरी लेख्ने भन्नेले चाहिँ मलाई चाहिँ आकर्षित गर्छ। म आफै पनि एक्साइट हुनु पर्यो, म आफ्नो जे चिज लेखिरहेको छु त्यसमा मलाई डिप फेसिनेसन हुनु पर्यो होइन।
एब्सोल्युटली।
र त्यसको लागि चाहिँ अब यो सर्टेन चिज आयो भने यसलाई मैले कसरी लेख्ने भन्ने त्यसले चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण अर्थ राख्छ। अनि हरेक तपाईँले कथाहरूको प्याटर्न हेर्नुभयो भने म बेसिकली फिक्सन उसमा होइन, अनि हरेकमा नयाँ किसिमले चाहिँ कसरी नयाँ किसिमले चाहिँ यो कथालाई लेख्ने भनेर त्यो हुन्छ होइन।
हजुर हो
एक्सपेरिमेन्ट गरौँ हरेक चिजमा एक्सपेरिमेन्ट, किनभने एक्सपेरिमेन्ट तपाईँ जब गर्न थाल्नुहुन्छ तपाईँ always you are in search of new thing होइन, इनोभेटिभ चिज, नवीनता खोज्न थाल्नुहुन्छ, अन्त आफूलाई नवीन उसमा चाहिँ लैजानुहुन्छ।
हो
अनि यो सरियलिस्टिक राइटिङ भन्ने चाहिँ उपन्यास त मैले कहिले पनि लेख्दिनँ भन्ने थियो, तर यसो हेर्दाखेरि सरियल मलाई मनपर्ने विधा हो।
मनपर्ने।
मैले चाहिँ अहिलेसम्म के गरिरहेको छु भन्दा मलाई जे मनपर्छ म त्यही काम गरिरहेको छु होइन।
एब्सोल्युटली।
राइटिङ गरिरहेको छु, मलाई यस्तो लेख्न मन लाग्ला, यस्तो हुन मन लाग्ला होइन, जे चिज गरिरहेको छु आफूलाई मनपर्ने चिजहरू गरिरहेको छु म। र त्यो र आफ्नो मनपर्ने चिज गरिरहेको छु र त्यो मनपर्ने चिज अरू कसैले पनि मन पराइरहेको छ भने त्यो राम्रै चिज हो त्यो होइन।
राम्रै छ। एब्सोल्युटली।
मेरो चाहिँ त्यो हो। सरियल राइटिङमा चाहिँ नेपालमा त्यति सरियल राइटिङहरू एक्सपेरिमेन्ट एकदमै कम भएको छ तैपनि होइन।
छैन।
मैले चाहिँ एक्सपेरिमेन्ट राइटिङ गर्ने हो, त्यो कम छ। त्यसमा नै सरियल त नेपालमा एकदमै छैन भन्दा नि नगन्य उसमा भयो। यसमा हात चलाउँ, अभ्यास गरौँ भन्ने लागेर त्यसपछि फिक्सन उसमा मोर सरियल राइटिङहरू म गरिरहेको हो। त्यो एब्सट्र्याक्ट खालको हुन्छ, पाठकहरूलाई अलिकति यस्तो पनि हुन्छ भन्ने लाग्ला, तर म चाहिँ एउटा अर्कै एउटा संसारमा मानिसहरूलाई, पाठकहरूलाई, श्रोताहरूलाई पुर्याउन चाहने होइन। त्यो एउटा राम्रो एउटा चिज हो, माध्यम हो।
तर त्यसलाई छोडेर अलिकति तपाईँ पछि उसमा आउनुभयो नि, J33, त्यसको सरस्वती हेर्दाखेरि र त्यो भित्रको कन्टेनरहरू हेर्दाखेरि त्यसको प्लटिङहरू, सिनहरू अब लन्डनको वरिपरिको निकाल्नु भएको छ होइन।
J33। हो,
अनि फेरि लन्डनमै तपाईँ आइपुग्नु भयो त्यो लेखिसकेपछि, को इन्सिडेन्ट हो कि?
यो कोइन्सिडेन्स एकदम ब्युटिफुल कोइन्सिडेन्स लास्ट इयर।
हजुर।
अब J33 धेरै अगाडि लेखिएको हो, तर पब्लिस मात्र लास्ट इयर 2000 अहिले 25 बाट 24, त्यो होइन, 4-5 वर्ष अगाडि नै रेडी भएको थियो।
किन रोकिनु भयो तपाईँ? 2-4 वर्ष नै रोकिनु भयो?
अब यस्तो हुन्छ केदारजी, के हो भने कतिपय चिजहरू सोध्छु म यस्तो गर्छु होइन, जस्तै कल्पग्रन्थ निकाल्दा मेरो आइडियाज थियो, यो मेरो किताबलाई म डिजाइन गर्छु नि त, यो यसरी गर्छु, यस्तो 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 हुनुपर्छ यसमा भन्ने होइन।
भरे कुरा भने जस्तो हुन्छ होइन?
अब ग्राफिक नोभल नेपालमा छैन भनेपछि मलाई एउटा ग्राफिक नोभल त लेख्नु पर्यो, आफैले गर्नु पर्यो।
त
भनेपछि ग्राफिक नोभल लेखेँ, लेखिसकेपछि अब सबै चिज आफ्नै उसमा जान्छ, पेन्टरहरू खोज्नु पर्यो, आर्टिस्ट खोज्नु पर्यो, त्यसलाई चाहिँ ग्राफिक्स उसको लागि, चित्रको लागि 3वटा आर्टिस्टहरू आउने जाने भइरह्यो, 3 वर्ष 4 वर्ष त त्यही आर्टिस्टकै उसले चाहिँ लास्टमा एउटा आर्टिस्ट भेटिनु भयो, उहाँले चाहिँ उहाँ आफै पनि अङ्ग्रेजीमा ग्राफिक नोभल लेखिराख्नु भएको रहेछ।
मजा हाल्नु पऱ्यो होइन शब्दलाई।
अनि त्यो भइसकेपछि त्यो प्रोसेसमा समय लाग्यो, त्यो छाप्न, त्यो के अरे त्यो बनाउनमा, चित्रहरू गराउनको लागि। त्यसपछि लास्ट इयर पब्लिस भएको थियो। इन्ट्रेस्टिङली अब त्यो ग्राफिक नोभलको मेरो उपन्यासको चाहिँ पात्र त लन्डन J33 भन्ने मेन क्यारेक्टरै यो लन्डनको क्यारेक्टर हो, तर समय चाहिँ 1850s दशकको समय हो त्यो होइन।
त अगाडि हो,
अनि त्यो जङ्गबहादुरको बेलायत यात्रातिरको त्यो रेफरेन्स हो, त्यो जङ्गबहादुर पनि क्यारेक्टर छ एउटा, जे भन्ने जङ्गबहादुर हो, J33 भन्ने मेरो आर्ट क्यारेक्टर हो, त्यो आर्टिस्ट हो, पेन्टर हो, त्यो लन्डनको उसमा बस्ने, त्यो 1850s दशकको त्यो यो उपन्यासमा।
त्यो पनि मिसाउनु भएको छ तपाईँले। एब्सोल्युटली।
अब म चाहिँ उपन्यास छापियो जहाँ चाहिँ लन्डन सेटिङ छ, त्यो लन्डनमा हेर्न चाहिँ म आज यो वर्ष आएँ, एक वर्षपछि ठ्याक्कै आइरहेको छु, कोइन्सिडेन्स लाग्छ।
भनेपछि लन्डनमा आएर अनि तपाईँ त अब सेक्सपियरको अब पुरा अब प्लेहरू पढेर हुर्किएको, कविताहरू पढेर हुर्किएको, सेक्सपियरको बर्थ प्लेसतिर पनि यताउता कता कहाँ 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 जानुभयो?
गएँ नि। अब नाटककारलाई त त्यो सेक्सपियर त्यो एउटा तीर्थस्थल जस्तो हो मेरो लागि त, होइन। सेक्सपियर यहाँ अब एक दिन गएँ सेक्सपियरको उसमा घरमा, होइन, पुरै घुमेँ।
पर पनि जानुभयो है।
त्यहाँ गएर एक दिन त्यतै बिताएँ, होइन, साँझ फर्केँ। एकदम सुखद अनुभूति भयो मलाई।
जस जस सेक्सपियरले बसेर लेखेको कोठाहरू, होइन, उसको बाबाले उसको घरबाट त्यतिखेर उसको बाउ चाहिँ अब लेदरम्यान जस्तै हो, लेदरको छालाको तपाईँको ब्यागहरू जुत्ताहरू बेच्ने, होइन, त्यो झ्यालहरू सबै तपाईँको हेर्दाखेरि एकदमै छर्लङ्ग हुनुभयो होला, होइन, त्यतिखेर स्ट्रेटमा बसेर रहेछ कि।
हो, एकदमै। सेक्सपियरको श्रीमतीको घर पनि
ए, उतापट्टि ससुराली नै पुग्नुभयो, होइन, त्यो गार्डनहरू ब्युटिफुल छ, होइन, अझै पनि उनीहरूले अब एउटा कस्तो राम्रोसँगले प्रिजर्भ गरेर राखेको छ, होइन।
त्यहाँ ब्युटिफुल गार्डन छ, मजाले छ।
त्यो भन्दाखेरि तपाईँले फेरि त्यो अर्को एउटा हामी चाहिँ नेपाली राइटरहरू अनि अथवा नेपाली परिप्रेक्ष्यलाई चाहिँ हेर्दाखेरि चाहिँ बुकहरू निकाल्दाखेरि चाहिँ तपाईँको पेपरहरू गन्न थाल्छौँ हामी, होइन, अब अलिक ठिक्कले मात्रै निकालौँ, होइन, अनि प्याराग्राफहरू पनि तपाईँको एकदमै ती नै अर्को हेडिङहरू पनि त्यसकै एउटै पानाको तल लेखेर जाने चलनहरू छ। तर तपाईँलाई यो टाइपोग्राफिक्स भनिन्छ नि, होइन, त्यहाँ चाहिँ अब धेरै कथाहरू छन् तर एकदम छोटो छोटो कथाहरू छ, होइन, अर्थपूर्ण कथाहरू छन्। तपाईँले त्यहाँ एउटा नोभल त लेख्ने पेज जस्तै अब त्यो सुरु हुन्छ कि 531देखि 779सम्मको छ, मैले पेजै गर्ने हेर्नुहोस् है, 167 पेजको छ त्यो है, which is अब हामीहरूले एउटा कथा नै निकालेको छौँ, कविता नै निकालेको छौँ, त्योभन्दा म कम पेजको, होइन, तपाईँ एउटा पाटो मात्रै त्यहाँ छ है।
200 300 हो, सङ्ग्रह नै निकालेको छ।
अनि त्यहाँ चाहिँ तपाईँको एकदम ठुल्ठुला अक्षरहरू, होइन, अनि छड्के अक्षरहरू, ठाडोहरू, भर्टिकलहरू, होइन, होरिजेन्टलहरू सबै छन्। त्यसको मेन कन्सेप्ट चाहिँ तपाईँले पानाभन्दा अक्षर र त्यहाँको शब्दलाई दिनु खोज्नु भएको छ, त्योभन्दा अरू के दिनु खोज्नु भएको खास गरी?
म यस्तो कथा नै छ, होइन, कथाको डिफ्रेन्ट फर्म्सहरू, होइन, त्यो कल्पग्रन्थमै एडिटेड भर्सनको स्टोरी छुट्टै भयो, पोस्टकार्ड स्टोरी सर्ट फर्मको छुट्टै भयो।
हो, पोस्टकार्ड त्यहाँ छुट्टै छ।
त्यो कथाहरू चाहिँ डिफ्रेन्ट कुन कुन फर्ममा चाहिँ लेख्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ मलाई लाग्ने टाइपोग्राफिक स्टोरी चाहिँ लेख्नुपर्छ भन्ने छ। टाइपोग्राफिक कुराहरू मलाई शब्दहरू एकदम मनपर्छ, शब्दको टाइपोजहरू, होइन, त्यो फर्म।
हजुर,
अनि म सहरतिर हेर्ने बेला पनि जाने बेला पनि शब्दहरू कसरी लेखिएको छ, कुन क्याफेहरू यस्तो यस्तो म त्यो हेर्दै हिँड्छु कि I mean love words. तर अनफर्चुनेटली हाम्रो नेपाली फन्टमा त्यति धेरै, जति अङ्ग्रेजीमा त्यति धेरै ऊ छ, ओपन छ, हामीमा एकदमै कम त्यो शब्दहरूको त्यो टाइपोज त्यो, होइन, टाइपोग्राफिक ऊहरू चाहिँ भेटिन्छ। अनि मैले त्यो टाइपोग्राफिक स्टोरी त्यसरी एउटा लेखौँ भन्ने लागेको। फन्ट नै तपाईँको त्यो एउटा कथा, त्यो कल्पग्रन्थको एउटा कथा छ जुन चाहिँ त्यसमा तपाईँको अब जस्तो केदार भन्यो, तपाईँको एउटा आफ्नै फन्ट छ, चारजना पात्र छ भने कुमार नगरकोटीको फन्ट नै बेग्लै छ, होइन, तपाईँको फन्ट बेग्लै छ, मेरो फन्ट बेग्लै छ, सुभाषजीको फन्ट बेग्लै छ, होइन, त्यो सबैको पात्रलाई फन्ट नै उनीहरूले फन्टै मैले डिफ्रेन्ट चलाएको छु।
बेग्लै छ, बेग्लै बेग्लै छ।
त्यो चाहिँ टाइपोग्राफिक स्टोरी भयो। शब्दहरूमा खेल्ने कुनै अब तपाईँले चाहिँ एउटा पेजमा दुईवटा पेजमा एउटा शब्द मात्रै भेट्नुहुन्छ, तर कसरी प्लेसमेन्ट भएको छ त्यो कुनै शब्द चाहिँ त्यो किताबको मुनितिरबाट चाहिँ अधुरो अधुरो जस्तो, होइन, त्यो चाहिँ म हाम्रो सचिन योगल उहाँसँग डिजाइन गरेको छ, उहाँले चाहिँ म यस्तो खालको मेरो आइडिया, तपाईँ अब काम गर्नुहोस् यसरी भनेपछि त्यो टाइपोग्राफिक स्टोरी त्यसरी चाहिँ गरेको।
हजुर, धेरै मेहनत गर्नुभएको छ सर। अब हामी जाडोमा बाहिर ब्रेक पनि लियौँ, होइन, के अरे सुट्टा त नभनौँ, होइन, मार्बल पनि खाइयो है।
यो इन्ट्रेस्टिङ लाग्यो मलाई। यो यस्तो उसमा बिचमा तपाईँको ब्रेक लिएर यो चुरोट पनि खानु पाउने भनेपछि
त्यो तपाईँले फेरि मार्बल चुरोट खाने है, नेपालबाट ल्याउनु भएको रहेछ। अनि अस्ति जाँदा जाँदै बाटोमा हाम्रो त्यो
मालबोरो
मार्बरो भन्ने ठाउँ रहेछ क्या, खास गरी त्यो चाहिँ कहाँ चाहिँ निक्लेको हो मलाई थाहा भएन। खास गरी चाहिँ अमेरिकन सिगरेट हो।
होला, सिगरेट हो, फिल्म मरिसवाला हो।
हजुर, त्यहाँ देखेको थिएँ मैले त्यो। अनि तपाईँलाई अर्को साइटिङ चाहिँ मैले कहाँ देखेँ भने स्टोनहेन्जमा बिन्दास भएर घुमिराख्नु भएको थियो एकचोटि भन्नाले अब कहिले घुम्नुभयो त्यो त मलाई अब होइन थाहा छैन, त्यहाँ पनि फोटो देखेँ मैले। त्यो चाहिँ एउटा अब फेरि तपाईँ एकदम मिस्टेरियस कथाहरू लेख्ने मान्छे, होइन, स्टोरी लेख्ने मान्छे, त्यहाँको त्यो ढुङ्गाहरू देख्दा क्या तपाईँको त्यो ढुङ्गाबाट देखिने पलहरू देखेर अथवा तपाईँले एउटा माइन्डसेट हुन्छ नि, कस्तो लाग्यो तपाईँलाई त्यो है?
मलाई इन्ट्रेस्टिङ लाग्छ। मलाई स्टोनहेन्ज त पहिल्यै एकदमै सुनिआएको, होइन, प्रि हिस्टोरिक, त्यो dates back to many centuries, कति हो कति हो, होइन, त्यो एकदमै त्यो आश्चर्य नै हो नि त, त्यहाँ चाहिँ जानुपर्छ भन्ने त थियो।
हो
त्यो एउटा मलाई रुचि चाहिँ एउटा हिस्ट्री भयो, एउटा मिस्ट्री हो, होइन, अनि अमाल्गमेसन, त्यो अनि त्यो ठाउँ चाहिँ एकदमै फेरि समयले पनि एकदमै ब्युटिफुल भूमिका खेलाएको छ कि।
हो, स्टोरी मिस्ट्री हो।
त्यही त फेरि वेदरकै कुरा आउँछ, वेदर त्यो मिस्टेरियस वेदर थियो होइन, आनन्दसँग त्यो घुम्न, अनि त्यो स्टोनहेन्ज त्यो एकदमै आनन्द लाग्यो, आनन्दपूर्वक।
एक खन्को लाउनु भयो त्यहाँ है?
एक खन्को लगाएँ कि पुरै एक राउन्ड मार्दाखेरि सर्टन चिजहरू त्यो।
तपाईँलाई यस्तो लागेन कि त्यो जमानाको अब होइन त्यस्तो ढुङ्गाहरू कताबाट लियो होला जस्तो लाग्यो तपाईँलाई?
त्यो सबैलाई लाग्ने हो त्यस्तो, त्यो त लाग्छ त्यो हेर्दाखेरि त डेफिनेटली हुन्छ।
होइन? त्यसको वरिपरि कलाहरू पनि छैन।
कसरी यो भन्ने चिज चाहिँ त्यहाँ छ।
यातायातको सिस्टम
तपाईँ कहीँ कहीँ छ बिचमा त्यसरी चाहिँ त्यत्रो विशाल विशाल ढुङ्गाहरू सिउ गरेको छ। फेरि प्लेसमेन्ट पनि फेरि पुरा गजबको प्लेसमेन्ट छ होइन, कसैले चटक्क मिलाएर राखेको जस्तो छ।
तर मान्छे नै अलिकति
इन्ट्रेस्टिङ छ त्यो। फेरि प्वाल पनि सर्टेन उसमा कहिले पनि नछुट्टिने त्यो देखियो, त्यो एकदेखि अर्कोलाई ब्लक नगर्ने, कहीँ न कहीँ एउटा एउटा प्वाल त्यत्रो सर्कुलर घुम्दाखेरि
त्यो चाहिँ एकदमै विचित्र लाग्छ।
त्यो
कति ढुङ्गाहरू उभिएका छन् त्यहाँ, तर तपाईँहरू घुम्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कुनै पनि एउटा तपाईँको डम्म नछेकिने देखिन्छ। मैले त्यो अनुभव गरेको छु।
मेरो बसाइ चाहिँ त्यही हो। मलाई चाहिँ कस्तो लाग्यो भने यो अहिले युकेको मेरो यात्रा चाहिँ मलाई चाहिँ सबै सधैँ मलाई एकदमै मनपर्ने चिज चाहिँ ऊ हो कि प्रोसेस मलाई मनपर्छ राइटिङमा पनि होइन, त्यसको आउटकम के हुन्छ भन्दाखेरि प्रोसेस एकदम मन पराउँछु मलाई लेख्दाखेरि होइन, सोच्दाखेरि अनि एउटा आइडिया आउँछ। त्यो प्रोसेसलाई एकदमै कलमहरूमा होइन, रातो पहेँलो निलो सबै जम्मा गरेर एउटा त्यो कथाको लागि नोटबुक किन्न मन सहरमा निस्कन्छु अनि लेख्दाखेरि आनन्दसँग त्यसको सेकेन्ड उसमा कहीँ कतै मिस्टेक हुनु भएन, त्यो प्रोसेस जुन छ अनि पब्लिसमा उसमा जानुभन्दा अगाडिको कुराहरू त्यो किताबको पनि एउटा आर्टिकलको पनि होइन, त्यो प्रोसेसलाई म एकदम मन पराउँछु त्यो। अनि मलाई एन्टायर त्यो प्रोसेसमा प्रक्रियामा चाहिँ मलाई एकदम लाग्छ। त्यसैले लन्डन आउँदा यो युके आउँदाखेरि म चाहिँ घुम्या घुमै छु, हरेक दिन अविश्राम कतै न कतै गइरहेको छु। मलाई कतै न कतै कहाँ पुग्छु त्यो त्यति अर्थपूर्ण लाग्दैन मलाई होइन, कहाँ पुग्छु भन्ने। जस्तो कि मलाई सधैँ लाग्ने चाहिँ एउटा सानो एउटा लाइन छ, मैले सेभ गरेको एउटा हिन्दी लाइन छ, रास्तों से जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, मंजिल की ऐसी की तैसी, मंजिल यत्रै सिधी भाँडमा जाए मंजिल। त्यो कहाँ पुग्ने भन्दा त पुग्ने भन्दा डेस्टिनेसन भन्दाखेरि त्यो डेस्टिनेसन त्यो होइन, त्यो त्यहाँ यात्रा जुन गरिन्छ नि त्यो मलाई एकदमै सुखद लाग्छ। यहाँ आउन साथ तपाईँसँग नि मैले धेरै ठाउँहरू घुमाएँ, तपाईँले घुमाइराख्नु भएको छ, त्यसको लागि चाहिँ एकदमै तपाईँलाई चाहिँ तहे दिलसे म सुक्रिया अदा गर्छु होइन। तपाईँले विभिन्न उसमा लगिराख्नु भयो मलाई होइन। त्यो यात्राको जुन प्रोसेस छ नि, कहाँ पुग्ने भन्दा पनि त्यो यात्राको जुन चट्ट बसेर यात्रा गरिन्छ त्यो यात्रा चाहिँ एकदमै मजा लाग्छ। अब यहाँ आउन साथ मलाई चाहिँ स्कटल्यान्ड चाहिँ मलाई चाहिँ मोर मेरो चाहिँ नेचरको चाहिँ मलाई मोर चाहिँ मलाई बडो बडो स्कटल्यान्ड चाहिँ मेरो बडो आनन्द आयो मलाई स्कटल्यान्डको यात्रा होइन।
तपाईँ स्कटल्यान्ड पनि जानुभयो होइन?
स्कटल्यान्डमा
त्योभन्दा अगाडि अघि कलरफुलको कुरा निकाल्नुभयो, तपाईँको त्यो कल्प ग्रन्थ यो प्री बुकिङमा मात्रै पाउने चिज हो, मैले पनि प्री बुकिङ गरेको हो। अनि त्यहाँ एउटा तपाईँले पोस्ट कार्ड लेख्नुभएको छ, पोस्ट कार्डमा चाहिँ तपाईँको आफ्नै हातले प्रत्येक जसले मगाएको हो उसको नाम लेखेर अनि लेख्नुभएको छ। कलरको कुरा गर्नुभयो अघि मैले गर्ने कलर 5-6 वटा भन्दैछ, केदार एउटाको कलर छ रातो, अनि अर्को सङ्केत अर्को छ है, अनि अर्को अर्कै छ अनि 6वटा, अनि सिग्नेचर फेरि अर्कै कलरको छ।
ठेगाना अर्कै छ, रङमा छ,
भने राइटरको त्यहाँ मलाई पनि त्यति साह्रो मेहनत आउँदैन क्या, त्यो 5-6 वटा कलम राखेर प्रत्येक के अरे बुक जो अब मगाउनु भएको छ होइन, उहाँहरूलाई त्यसरी 5-6 वटा हातले लेखेर दिनुभएको छ है।
सबैलाई त्यो जति कपिजहरू जसले उ गर्नुभएको थियो त्यो सबमा मैले चाहिँ हातले लेखेर चाहिँ त्यो, किनभने त्यो कल्पग्रन्थ मैले स्पेसल एडिसन निकालेको नि, त्यो जसले पाउँछ त्यो मान्छे स्पेसल हो भन्ने किसिमले चाहिँ गरेको थियो नि त। अनि त्यसरी चाहिँ त्यो डिफ्रेन्ट रङहरूले चाहिँ नामहरू उसलाई पनि आहा नगरकोटले यस्तो प्रेमपूर्वक होइन गरेर पठाएको छ।
त्यो पनि एउटा नयाँ प्रयोग लाग्यो, ताकि त्यो किताबहरू चाहिँ तपाईँको बाहिर किन्नै पाइँदैन।
किन्न पाइँदैन, सेकेन्ड एडिसन पनि आउँदैन,
आउँदैन, जति आएको थियो त्यो आयो, अब
जोसँग छ त्यो त्यहीसँग उसैसँग त्यो जान्छ भन्ने किसिमले हो, त्यसरी बनाएको।
हजुर, स्कटल्यान्डको कुरा गर्नुभयो, स्कटल्यान्ड तपाईँ केमा जानुभयो? ट्रेन अथवा कस्तो भयो त्यहाँको यात्रा यसो भनिदिनुहोस् न।
ट्रेनमा गएँ। त्यहाँ चाहिँ अबरडिन भन्ने ठाउँको त्यो लन्डनदेखि चाहिँ सबभन्दा लङ्गेस्ट डिस्टेन्स, सबभन्दा एन्ड स्कटल्यान्डको एन्ड उसमा हो त्यो अबरडिन भन्ने,
कुन चाहिँ स्टेसनमा हो? अबरडिनमा जानु हो, त्यहाँ
त्यहाँसम्मको यात्रा सबभन्दा लङ्गेस्ट यात्रा हो त्यो।
कति लामो थियो त्यो रेलको यात्रा?
7 घन्टा, 7 घन्टा।
7 घन्टा। बाटोमा सुत्नु हो कि?
सुतिनँ, किन सुत्ने त सवालै छैन त्यो त कहाँ हेर्नु तपाईँ त हरेक उसमा चाहिँ आँखा खुल्लै राख्नुहोस् तपाईँ।
किन लामो छ नि त है,
अनि त्यो सबै यात्रा जान्छ, अब अनेक आइरहन्छ त्यो। तपाईँ त आँखा बन्द गर्ने त चान्सै छैन तपाईँले त्यहाँ।
एकपछि अर्को दृश्य फिल्म हेरे जस्तो
म अरू थुप्रै यात्राहरू गर्ने त निदाइरहेको छु, सुत्छु। मेरो लागि त पुरा कुतूहल, हरेक पल होइन, हरेक दृश्य, पासिङ सर्ट्सहरू, पासिङ दृश्यलाई चाहिँ हेर्दै तपाईँ आँखा मात्रै खोल्नुपर्छ, अनेक चिज देख्दै जानुहुन्छ तपाईँको आँखाबाट।
देख्न पाइन्छ है।
अनि त्यो मेमोरीमा पनि बस्दै जान्छ। It's very beautiful. समुद्रको किनारमा छ एबरडिन भन्ने सहर। अनि त्यसपछि एडिनबरा, एक दिन एडिनबरा घुमेँ। त्यसपछि अब मलाई त अब आजकल म छोडेँ म रक्सी खान होइन, मदिरा 10 वर्ष भयो रक्सी नखाएको, तर पनि मदिरा प्रेमी मान्छे हो म। स्कच, संसारलाई स्कच खुवाइरहेको यो स्कटल्यान्ड कुनै दिन गइएला भन्ने मेरो कल्पना पनि थिएन होइन।
थिएन।
तर त्यहाँ गइसकेपछि स्कटल्यान्ड स्कच त जानुहोस्, मलाई साथीहरूलाई मलाई स्कच त्यो डिस्टिलरी एउटा ब्रेवरी त्यो उसमा चाहिँ घुमाउनु अरू एक दिन म पुरै घुसेँ डिस्टिलरीमा,
तपाईँ पहिला स्कच खाएर तपाईँको आनन्द लिनुहुन्थ्यो होइन,
विस्कीको विस्कीको उसमा, विस्कीको मेन अड्डैमा पुगेर त्यहाँ टुर लिएँ, 45 मिनटको टुर।
लिनुभयो त्यहाँ पनि होइन।
है गजबसँग।
जुन तपाईँले स्कटल्यान्डमा बनेको हुस्की खानुहुन्थ्यो, नेपालमा बसेर खानुहुन्थ्यो होइन, अनि अर्कै आनन्द लिनुहुन्थ्यो। अब सुनिन्छ तपाईँ कोमामा नि पुग्नुभयो भन्ने एउटा ऊ छ होइन,
होइन, म त रक्सी त म कोमामा नजाउन्जेलसम्म खाने हो, त्यसरी खाने हो खाइसकेपछि।
खानुभयो। अनि मैले भन्नु खोजेको चाहिँ अब कोमासम्म पुग्ने गरेर रक्सी खानुभयो, जुन चाहिँ बनेको चाहिँ थियो स्कटल्यान्डमा होइन, फेरि त्यही ठाउँमा छोडिसकेपछि फेरि फ्याक्ट्रीसम्म पुग्नुभयो।
फ्याक्ट्रीसँग त्यो त
अनि एउटा रक्सीको महत्त्व अथवा तपाईँको अझै रचना मोह भन्दा पनि अब त्यो त्यसको सोर्स क्या, त्यसको उद्गम स्थल भनौँ न होइन, कहाँबाट चाहिँ सुरु भएको रहेछ भन्ने तपाईँ त्यही ठाउँमा पुग्नुभयो नि होइन।
म होइन।
अनि रक्सी बनेकोहरू पनि त्यहाँको अब त्यो ओकको त्यो डब्बाहरू हुन्छन् होइन, त्योहरू देख्दाखेरि तपाईँलाई कस्तो ब्यारलहरू देख्दाखेरि कस्तो एकदमै मजा आयो होइन।
ब्यारलहरू मजा लाग्यो, आनन्द लाग्यो।
साथमा को हुन्थ्यो त्यतिखेर त्यहाँ स्कटल्यान्डमा बस्नुहुने?
साथमा मेरो गुरु टिचर हुनुहुन्छ, स्कटल्यान्डमा हुनुहुन्छ मुकुल दाहाल भन्ने मेरो गुरु नै हुनुहुन्छ, उहाँ कवि हुनुहुन्छ उहाँ होइन, ट्रान्सलेसनहरू पनि गर्नुहुन्छ, एकदम असल मान्छे हुनुहुन्छ।
ए मुकुल ए हो, उहाँलाई पनि चिन्छु म।
मेरो पुलिस स्कुल साँगामा मलाई त्यो साँगामा पढाउनु भएको हो।
हजुर।
अनि उहाँ गुरु हो। म यहाँ लन्डन युकेमा आएको छ भन्ने थाहा भएछ, उहाँले चाहिँ बोलाउनु भयो। अनि म त अब प्लेन, अब ट्रेनको यात्रा गर्ने, मलाई त त्यो यात्रै पुगेन।
हो,
भने आउने बेला त प्लेनमा नगएर म त ट्रेनमै जाने हो भनेर ट्रेनमै फर्केर आएँ।
ट्रेनमा फर्किनु तपाईँ।
ट्रेनमै
अनि त्यतिखेर तपाईँले त्यहाँ सर्लक होम्स होइन, एडनबर्गमा त्यहाँ पनि खिच्नुभयो त्यतिखेर फोटोहरू।
एडिनबरामा। सर्लक होम्स त अब सर्लक होम्स त यहीँ बसेर चाहिँ उसले चाहिँ सर्लक होम्स पोर्ट्समाउथ यहाँ बसेर सेर्लक होम्सले अहिले जान्छ नि त।
पोस्टमा त हो त्यहाँ चाहिँ अब हामी एकछिनमा जान्छौँ होला सायद है, जान्छौँ।
सेर्लक होम्स त मेरो त बाल्यकालदेखिको होइन, त्यस्तो ऊ छ नि त।
त्यस्तो छ
म सेर्लक होम्स त एकदमै, सेर्लक होम्स त एकदमै मेरो प्रिय हो होइन। कोनान डोयलले यहीँ बसेर चाहिँ सेर्लक होम्सको त्यो सृजना पहिलो यहीँ रचना, सेर्लक होम्सको आइडिया जुन क्यारेक्टर यही ठाउँमा बसेर लेखेको रहेछ भनेपछि त मलाई त यो ठाउँ त झन् प्रिय लाग्यो।
पहिलो गरेको
चार्ल्स डिकन्सको यहीं रहेछ।
ए हो,
अब जेन अस्टिनको त्यो पनि घर पनि जान्छौँ आज हेर्न होइन, यो सबै राइटरहरूको उसमा त मलाई लन्डनको कोर ऊहरूभन्दा लन्डनको एन्सियन्ट मलाई प्राचीन ऊ चिजहरू मनपर्छ।
स्योर स्योर स्योर। मौसम पनि
मन एकदम पोस्ट मोडर्न छ, तर मलाई चाहिँ लन्डनको त आजकल बनेका पोस्ट मोडर्न टाइपका त्यो स्ट्रक्चरहरू जुन आर्किटेक्ट भन्दा मलाई चाहिँ त्यो होइन वेस्टमिन्स्टरको त्यो प्राचीन अब लगभग 1000 वर्ष त्यो पुरानो अनि केन्सिङटनहरूको त्यो बिल्डिङहरू संरचनाहरू जुन छ त्यो प्राचीनता त्यो अझैसम्म त्यो इन्ट्याक्ट अहिलेसम्म चाहिँ बसेको त्यो एकदम मनपर्छ।
हो
जस्तै अक्सफोर्डको त्यो सहरै मलाई यस्तो ब्युटिफुल लाग्यो, त्यो प्राचीन त्यो गर्ने उसको। जस्तो युकेले त अब त्यही हो, युकेले त अहिले त मलाई यहाँ लाग्दाखेरि UK is living in its past glory जस्तो लाग्छ कि आफ्नो वैभवशाली अतीतमा बाँचिरहेको यो सहर जस्तो यो लन्डन अथवा युके इटसेल्फ होइन, यसको जुन प्राचीनता जुन छ होइन, त्यो त्यो चाहिँ ब्युटिफुल लाग्यो।
चर्चहरू होइन। तपाईँले डे
अक्सफोर्ड पनि मलाई एकदमै मन परेको थियो त्यसको त्यो।
तपाईँ जहाँसम्म लाग्छ डे लाइटमा नै घुम्नुभयो लन्डन होइन, फेरि डेमा देखेको एउटा जुन एउटा ब्युटी हुन्छ नि त्यो अर्कै हुन्छ। फेरि तपाईँ सन्ध्याकालीनमा नि अब घुमेको देखियो त्यहाँको जुन एउटा ब्राइटनेस छ नि होइन, र त्यहाँको बिल्डिङहरू छ नि हजुर।
त्यही त मैले त यसपालि अस्कर पाउने फिल्म The Brutalist भन्ने फिल्म नै हेरेँ होइन, तपाईँसँग बसेर चट्ट आनन्दसँग ब्रुटलिस्ट हेरेँ।
हेर्नुभयो
अब आज कुनै कुनै मौका पायो भने त्यो सेप्टेम्बर 5 भन्ने त यहाँ चलाएको छ भने त्यो पनि हेरिहाल्ने हो होइन।
सेप्टेम्बर 5 त्यो हेर्छौँ हामी भरे।
फिल्म हेरेँ। यहाँ चाहिँ सहरमा चाहिँ त्यो डबल डेकर बसको, ए डबल डेकर यसमा चढ्नु पऱ्यो। कार्ल मार्क्सको चिहानबाट फर्किने बेला डबल डेकर बसमा चढेँ। फेरीमा, फेरी त होला नि त्यो होइन, त्यो टेम्स नदीको फेरीमा अब के के छ यहाँ ट्रान्सपोर्टेसनको लङ्गेस्ट रुट ट्रेनको पनि चढेँ, त्यो तलतिरको अन्डरग्राउन्ड पनि चढेँ होइन।
त्यो थेम्समाथि पनि तपाईँ तैरिनु भयो नि होइन? अनि तपाईँले यो आदि महिनामा त तपाईँले सबै भ्याउनु भएको छ त नि है, हेर्नुहोस् त है।
के के थियो यहाँ त सबै सबै लन्डन त पुरै भ्याइसकेँ होइन। लन्डन त म बाहिर बाहिर उ गरिरहेको छु।
हजुरको एउटा फोटो
यहाँ त पुरानो प्राचीन त्यो कालो त्यो ट्याक्सी पनि चढेँ होइन, त्यो मोड होइन त्यस्तो रहेछ।
ब्ल्याक क्याबिन है, लन्डनको क्याबिन क्याब भनेपछि है एकदमै तपाईँको त्यो क्याबको ड्राइभरले तपाईँको पास गर्न कति लाग्छ हजुरलाई म भनिहाल्छु होइन।
क्या त्यो
अब एकदम ट्यालेन्ट छ भने त उसले पास गर्ला एक वर्षमै होइन। जुन त्यो तपाईँको त्यो म्यापहरू छ नि त्यो खानालाई नै उनीहरूलाई 3 वर्ष लाग्छ अरे हेर्नुहोस् है। अनि हामी पनि एउटा क्याबिनमा चढ्यौँ, अनि त्यहाँ चाहिँ त्यहाँबाट हामी सयर भएर ब्रिटिस नेपाल एम्बेसीमा केन्सिङटनमा गयौँ।
केन्सिङटन।
त्यो ड्राइभरको त्यो एउटा हेर्नुहोस् न होइन, न उसले के चलाएको छ कि हामीले त्यो भन्ने बित्तिकै होइन सरर झार्थ्यो।
यहाँको मलाई चाहिँ पोस्टवाला पोस्ट कोड चाहिँ इन्ट्रेस्टिङ लाग्यो अहिलेसम्म जीवित म भाइब्रेन्ट लाग्छ।
पोस्टकोड पोस्टकोड
म पहिला पहिला धेरै म हुलाक होइन, हुलाक घर पत्र मञ्जुषासँग मेरो एकदम डिप अब्सेसन छ केदार चाहिँ।
हो हो।
मैले पहिला पहिला जमानामा म चिठीहरू लेख्थेँ होइन, मनपर्ने लेखकहरूलाई चिठीहरू लेखेँ।
लेखकलाई मात्रै लेख्नु भयो भने तपाईँले हिरोइनसम्म लेख्नुभयो भने माधुरी दीक्षितसम्म लेखेको हामीले पढ्यौँ,
नारायण ढकाललाई लेखेको चिठी त माधुरी दीक्षितहरूलाई त माधुरी दीक्षितले त मलाई पनि त्यो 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 त मैले माधुरी दीक्षितको चिठी भनेर त लेखेको छु।
रिप्लाई पनि आएको कुराहरू हामीले थाहा पायौँ,
म चिठीकालीन त्यो हो कि।
लेख्नुभएको छ है।
अनि लास्ट इयर पनि 1-2 वर्ष अगाडि पनि हुलाकसँग सम्बन्धित एउटा लामो आर्टिकलै लेखेको छु मैले। हुलाक होइन, हल्कारा हुलाक, पत्र मञ्जुषा, पत्र मञ्जुषाहरू काठमाडौँबाट चाहिँ उखेलिए छैन आजकल। पहिला पहिला म जमानामा म चिठीहरू लेखेर पठाउने होइन, कविताहरू लेख्थेँ।
हो
अब मलाई त कुनै उसमा छाप्नु पनि थिएन, कुनै मन लाग्यो कतिपय जलाएर च्यातेर खालि सिजन गरेँ।
छातेर फालिदिने है।
मैले त म लेखक बन्छु, एक्सिडेन्टल्ली लेखक बनेको म। म कविताहरू लेख्थेँ, कविताहरू लेख्यो अनि पछि त्यो खाममा बन्द गरेर अनि टिकट सिकट केही नखाएर पत्र मञ्जुषामा खसाल्थेँ कविताहरू होइन।
अनि
अब यतिकै लेख्यो कविता अनि सट्ट हुलाकमा पत्र मञ्जुषामा खसालेँ। अनि मेरो कल्पना चाहिँ त्यो अब टिकटमा त्यो खाम टिकट पनि छैन, एड्रेस पनि छैन, त्यो त हल्काराले त लिएर जाँदो हो, त्यो जसले त्यो खाम त्यो चिठी कलेक्सन गर्छ उसले यो खामै त्यो एड्रेसै नभएको त्यो कहाँबाट यो खस्यो भन्ला, उसले खोलेर हेर्ला के हेर्ला मेरो कविता पढ्ला त्यो अननोन कसले त्यो होइन, त्यस्तो कल्पना मेरो आउँथ्यो।
त्यही त
त्यसो हुलाकसँग मेरो एकदमै डिप अब्सेसन छ चिठी होइन ऊहरू।
त्यो भन्दाखेरि पत्र मन
अनि यहाँको यो लन्डनको चाहिँ मलाई युकेभरि नै होला त्यो पोस्टल ऊ चाहिँ यस्तो स्ट्रङ रहेछ कि त्यो इन्ट्रेस्टिङ।
पोस्टकोड हो। त्यो त्यो तपाईँले हालिसकेपछि त्यो ठिकै ठाउँमा त्यहीँ नै त्यहीँ नै झारिन्छ तपाईँले जहाँ गएर पनि।
यहाँको एउटा मलाई त्यो चाहिँ एकदम मन पर्यो त्यो चिज चाहिँ।
हजुर। अनि अर्को तपाईँ घुम्दै जाँदाको यात्राकै कुरा भइरहेछ अहिले होइन, त्यसमा हामीले फोकस गरौँ। मान्छेहरू समर टाइममा समुद्रतिर हिँडेको देख्छु म, त्यहाँ गएर अब सनबादिङ गर्छन् गोराहरू अथवा हामीहरू पनि जान्छौँ होइन। जाडोमा चाहिँ अब त्यो मसनघाट जस्तै हो क्या यहाँ तपाईँको। तर तपाईँलाई यस्तो चिसो मौसममा नि समुद्रको तटमा बालुवामा हिँडेको देखियो।
होइन चिसोमै गर्ने हो नि त, अब कहाँ त्यो समरमा पर्खिँदैन चिसोमा त। म त उता गोवामा गएको छु समुद्र हेर्नु होइन, त्यो गर्मी गर्मी सर्मी त सबै त्यो गोवामै हेरिन्छ नि, लन्डनको चिसोमा हेरौँ न सबै चिसै सहर।
समुद्रको त्यही जोड्न आँटेको मैले, त्यही त नि। भनेपछि समग्र यात्रा तपाईँको अहिलेको सुखदमय हुँदैछ होइन बेलायतको?
अनएक्सपेक्टेडली एक्सपेक्ट नगरेको यात्रा होइन, म त एकदमै अल अफ अ सडन आएँ, अनएक्सपेक्टेडली ब्युटिफुल जर्नी भयो, यात्रा भयो यहाँको बसाइ।
हजुर। तपाईँ धेरै गीत सुन्नुहुन्छ होइन, गीतभन्दा धेरै तपाईँ गजल सुन्नुहुन्छ है। अनि गजलभन्दा नि तपाईँ चाहिँ अब एकदम सङ्गीतको पारखी जस्तै लाग्छ तपाईँ, धुनहरू सुन्ने।
मलाई
अनि कोठामा बस्दाखेरि पनि तपाईँको अब राइटिङ गर्दाखेरि अब धुपहरूको बास्ना आउनुपर्ने होइन, अलिकति मौसम नै तपाईँलाई, मौसम होइन सरी, त्यो समय हुन्छ नि एउटा एकदम सुनसान मनपर्ने होइन। सानैदेखि तपाईँलाई यस्तो लेख्ने बेला?
लेख्ने बेला चाहिँ त्यो सुनसान एकदम निष्पट्ट एकदमै त्यो कुन पिन ड्रप साइलेन्स हुनुपर्छ लेख्ने बेला। अलिकति छ्यास भयो भने मलाई डिस्टर्ब भइहाल्छ मलाई।
तर मैले सुनेको थिएँ कतै तपाईँले इन्टरभ्यू पनि दिनुभएको छ, तपाईँलाई जस्तै लेख्दाखेरि एकदमै जस्तै अब चिसो मौसमको बारेमा लेख्नु पऱ्यो भने तपाईँ नगरकोटतिर माथि उक्लिनुहुन्छ अरे भन्ने सुनेको थिएँ। अनि एकचोटि तपाईँ हो त्यहाँ जानुहुन्छ है?
त्यस्तो कहिलेकाहीँ राइटिङको प्रोसेसमा हुन्छ। राइटिङको त you should feel what you are doing, अनुभूत हुनु पऱ्यो, त्यो महसुस गर्नु। जस्तो कि म एउटा साबुनको बारेमा लेखिरहेको थिएँ, बुवाले नुहाउने साबुन, सिन्थोल भन्ने साबुन, एउटा सिन्थोलियन देहगन्धा भन्ने मैले साबुनमाथि नै एउटा मेमोयर लेखेको छु।
सिम्पल है।
त्यो लेख्दा लेख्दै तपाईँको मैले चाहिँ त्यो सिन्थोल साबुन त्यो बुवाको नुहाइसकेपछि त्यो शरीर देहबाट एउटा मगमग बास्ना आउँछ, त्यो बास्ना त फिल गर्नु पऱ्यो नि त।
हो, एक्ज्याक्टली हो नि।
अनि म सहर त्यो लेख्न छोडेर म सहरबाट त्यो सिन्थोल साबुन खोज्न हिँडेको छु। त्यो हुन्छ। त्यो लास्ट इयरको यो जय के अरे मेरो किताब आयो लास्ट इयर जोगियाना भन्ने, त्यसमा लामो आर्टिकल छ, 150 पेज जतिको लामो मेमोयर छ त्यो। अन्तिममा मलाई अब त्यो कुहिरो मनपर्ने मान्छे हो, अब काठमाडौँमा आजकल कुहिरो त्यो आउन छोड्यो त्यो।
अलिक साह्रो हुन्छ।
अनि यो त मलाई कुहिरो महसुस गर्नुपर्छ। एन्ड च्याप्टर, लास्ट च्याप्टरमा त्यो नगरकोटमा साथीलाई त्यो नगरकोटमा कुहिरो लागेको छ कि छैन भनेर सोधेर लागेको छ भनेर, त्यसो भए म त्यहाँ आएर लेख्छु भनेर त्यो कुहिरो खोज्दै खोज्दै त्यहाँ गएर चाहिँ लेखेको। त्यो चाहिँ फिल, तपाईँले फिल आउँदाखेरि त्यो सुखद अनुभूति हुन्छ त्यो, त्यही बसेर त्यस्तो।
तपाईँले चाहिँ अनि लेखनमा नै अब पाठकवर्गहरूले र क्रिटिसिजम गर्नेहरूले यस्तो नि भनेको छन् कि नगरकोटीले चाहिँ EC चाहिन्छ अथवा होइन तपाईँलाई चाहिँ अनुभव गर्नुपर्ने क्या, एक्सपेरिमेन्ट एउटा होइन, त्यसपछिबाट तपाईँलाई एक्सपिरियन्स एउटा अनुभूति हुनुपर्ने होइन, र त्यसपछि तपाईँको सेलिब्रेसन, त्यो गरिसकेपछि तपाईँलाई उत्सव पनि मनाउनु पर्ने। भन्नुको मतलब अब त्यसलाई अनुभव पनि गर्नुभयो, अनुभूति पनि गर्नुभयो, अनि उत्सव चाहिँ तपाईँको के लेखिसकेपछि तपाईँले चाहिँ एउटा कविता लेखिसकेपछि कस्तो आहा मैले आज एउटा कविता लेखेँ अथवा त्यस्तो भन्ने केही कस्तो
अघि भने नि केदारजी, मलाई यस्तो कविता पुरा गर्नुमा त्यति ऊ आउँदैन, कथा पुरा गर्नुमा भन्ने मलाई त्यो किताब पब्लिस हुनुमा नै मलाई त्यति रुचि हुँदैन।
हताश छैन, हुँदैन।
आर्टिकल छापिनुमा पनि म त्यो रेयरली चाहिँ त्यो कहिलेकाहीँ यो पनि अब यही अन्तर्वार्ता तपाईँ र म कुराकानी गरिरहेको छु, यो प्रोसेस एकदम मन परिरहेको छ मलाई, होइन।
यो
त्यो कविता लेखिसकेपछि आहा भन्ने त्यो भन्दा पनि त्यो लेख्ने प्रोसेस चाहिँ एकदम हुनुपर्छ। त्यो छापिएला खै ऊ होला होइन, त्यो पछि त्यो नन अफ my business भन्ने टाइपको लाग्छ। अब यही तपाईँ र म यहाँ यो हामी पट्समाथमा कुरा गरिरहेछौँ, अब यो अन्तर्वार्ता नै मैले हेर्छु, तपाईँले त कतै आफ्नो उसमा गर्नुहुन्छ, त्यो नहेर्ने सम्भावना नै हुनसक्छ कि होइन।
हुनसक्छ।
मैले किनभने यो मुभमेन्ट जुन छ तपाईँ र म बसेर यो मौसममा होइन, यस्तो ड्राइभ गरेर यस्तो ठाउँमा आएर मेरो लागि यो अनुभूति जुन छ, बिहानदेखि हामी ड्राइभ गरेर आयौँ होइन, सुभाषजीको यो उसमा यो चिज नै मलाई एकदमै यो प्रोसेस प्रक्रिया यो जसरी कुरा गरिरहेको छु यही नै मेरो लागि चाहिँ ऊ हुन्छ। अब सकिएपछि सकियो, त्यो गयो, त्यो मेरो उसबाट गयो त्यो होइन।
सक्यो।
अब होला त्यो तपाईँले केही गर्नु होला अथवा नगर्नु होला, आफ्नो पोडकास्टमा नगर्नु होला होइन, त्यो बालै भएन भन्ने टाइपको हु केयर्स, त्यो मतलब भएन त्यो।
भन्दै भएन हो के होइन।
अनि मलाई चाहिँ हरेक उसको चाहिँ प्रक्रिया हो, मलाई एकदमै इन्जोय गर्ने। अनि त्यसैले सेलिब्रेसनको I celebrate each and every words होइन, मैले लेख्ने कविता होस्, किताब होस्, मुमेन्ट्स होस्, त्यो चिज चाहिँ म सेलिब्रेट गर्ने गर्छु।
त्यसो त तपाईँले इन्टरभ्यू दिने मात्रै होइन, होइन, तपाईँ इन्टरभ्यूकर्ता पनि हो होइन, लिने पनि हो। एउटा आनन्द फिल हुन्छ नि जति तपाईँले अरूलाई सोद्धा र अनि आफूले दिँदाखेरिको अनुभूति कस्तो सिमिलर पाउनुहुन्छ कि त्यसमा के चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ?
खासै डिफ्रेन्ट लाग्दैन केही लाग्दैन।
केही पनि छैन होइन र?
त्यो मैले त अन्तर्वार्ता गर्ने भन्दा अगाडि कुराकानी गर्ने, मेरो जुन टक सो मैले चलाउँछु त्यो होइन, कुराकानी let's sit and let's talk whatever stuff, जे जे आउँछ कुरा गर्ने।
कुराकानी मात्रै हो तपाईँले। मैले म अचम्म लाग्छ कि मैले चाहिँ अलिकति केही बिर्सिन्छु होला भनेर मेन मेन कुराहरू त्यसरी लेखेर ल्याउँछु होइन, अनि लेख्नु म केही देख्दिनँ भन्ने मैले त्यही केही लेख्न पनि हुँदैन, देख्दैन।
ए यसो त टिप्ने पनि होइन,
अनि त्यहाँ तपाईँलाई एकदमै फ्लो भएको देख्छु क्या है, सर जान्छ त्यहीँ जान्छ होइन।
फ्लोमा जाने जतातता जान्छ नि।
अनि तपाईँले पनि फेरि प्रश्न गर्दाखेरि पनि यो भनेको के हो भनेर त्यहाँ प्रश्नवाचक चिन्ह उभिएको म पाउँदिनँ क्या। मैले यस्तो देखेको थिएँ होइन, त्यो चाहिँ कुन बेला भएको थियो टाइपको होइन भनेपछि उसले थाहा पाउँछ नि अब सोधेको व्यक्तिहरूले होइन, यसले भन्न खोजेको यही हो भनेर होइन।
त्यही हो, त्यही अनौपचारिक चिजहरू मलाई मनपर्छ। जस्तो कि हामी औपचारिक त अलिकति सेटिङ गर्न छ, तर यो जसरी हामी कुरा गरिरहेको छौँ यो अनौपचारिक चिजहरू चाहिँ म एकदमै औपचारिकको अलमोस्ट विरोधी नै हो होइन।
त्यो त यो छ।
औपचारिक सम्बन्ध, औपचारिक जे जे चिजहरू त्यो हटाओ यसो त्यो काम छैन।
हो जाने बस्ने होइन, आफ्नो मनको कुराहरू भन्ने अथवा उसले के बुझ्न चाहेको छ त्यसलाई चाहिँ प्रस्ट्याउने होइन। त्यहाँभन्दा अस्ति मैले स्कटल्यान्डकै फेरि ब्याक टु त्यहाँ जाउँ है सर है। त्यहाँ चाहिँ अब तपाईँको किताब पढ्ने अब निकै पाठकहरू पनि भेटियो होइन।
अनि भित्री पेजहरूमा तपाईँले यस्तो लेख्नु भएको छ फलाना पेज 150मा होइन, अनि त्यो भनेको चाहिँ हजुरले कुन चाहिँ सेन्समा भन्नु खोजेको भन्ने प्रश्न आयो नि। अब त्यसमा अब लेखेको सेन्सहरू त अब त्यतिखेर कतिपय त बिर्सनै सकिन्छ होइन। त्यस्तो प्रश्नहरू आयो भने तपाईँले स्टेजमा तपाईँलाई कस्तो गौरव लाग्छ अथवा अनि त्यो भएको कुराहरू चाहिँ तपाईँले सिम्प्लिफाई गरेर त्यसलाई चाहिँ सरल भनिदिनुहुन्छ है, त्यसमा कुनै हुन्छ होइन,
त्यस्तो केही सिम्पल त्यस्तो त्यो केही पनि हुँदैन। के भन्छ त्यो गौरव बोध गर्ने अथवा त्यो हीनता बोध गर्ने अथवा के गर्ने, त्यस्तो जस्ट मेरो एन्टायर नै अब सेलिब्रेसन हो, राइटिङहरू सबै सेलिब्रेसन हो।
हजुर त्यस
I celebrate myself भनेर वाल्ट विटमनको कविता छ होइन, त्यो मनाउने हो, सेलिब्रेट गर्ने हो किसिमले।
एक्चुली हुन्छ। लन्डनमा कविता भन्नुभयो अरे हजुरले सबभन्दा पहिला, त्यहाँ नेपालीहरू कोही गएको छैन, त्यो ठाउँको नाम त के पो भन्नुभयो?
हो, त्यो चाहिँ इन्ट्रेस्टिङ हाउस अफ लर्ड्समा त्यो अलि रेयर त्यो चिज हो त्यहाँ हाउस अफ लर्ड्समा त्यो कविता।
हजुर, लन्डनमा। हजुर, यसो छोटकरीमा भन्नुहोस्, कस्तो कविता भन्नुभएको थियो त्यहाँ?
खास म त्यो एउटा अवसर यहाँ आउनुको कारण पनि एउटा त्यो हो, एउटा भने प्रमुख हुन त्यो हाउस अफ लर्ड्समा अब भिसा गरेको थियो, भिसा आइहाल्यो।
कहिले भयो? हजुर
अब आइहालेपछि त अब भिसा समाएर त किन बसिराख्ने, चल भाइ भनेर नि।
जी,
अनि त्यहाँ आयोजना साथीहरूले गर्नुभएको थियो होइन, त्यो हाउस अफ लर्ड्समा त्यो रेयर अपर्च्युनिटी हो नि त नेपाली कविले त्यहाँ चाहिँ नेपाली कविले चाहिँ त्यो हाउस अफ लर्ड्समा कविता वाचन गर्ने भन्ने त त्यो त हुँदैन थियो।
नेपाली हामीहरू गएर पनि त्यहाँ भनेको छैन, त्यो छैन, कोही पनि छैन। तपाईँले त ब्रेक नै गरिदिनु भयो एउटा
अनि त्यो let's do this, के अब गरौँ होइन। र त्यो चाहिँ सुन्दर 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 अनुभव भयो।
ऐतिहासिक पल नै भयो तपाईँको होइन। नेपाली राइटर आएर सबभन्दा पहिलोचोटि भनौँ न होइन, त्यहाँ एउटा कविता प्रस्तुत गर्नुभयो तपाईँले होइन।
सायद कविहरूले त्यहाँ नेपाली कविहरूले त्यस्तो त्यहाँ अपर्च्युनिटी त्यस्तो त्यो रेयर अपर्च्युनिटी हो त्यो होइन त्यो।
छैन त्यहाँ जानुभयो, हामी बस्नेछौँ त्यहाँ जाँदैन सर।
अनि दुईवटा रेयर अपर्च्युनिटी मलाई त्यो हाउस अफ लर्ड्समा कविता वाचन गर्ने होइन, त्यहाँ मैले अङ्ग्रेजी कविता सुनाएँ। अर्को चाहिँ कार्ल मार्क्सको चिहानमा कविता सुनाएँ।
त्यो पनि पुरा भयो होइन।
त्यो बिन्दास किसिमले, दुइटै बिन्दास किसिमको
तपाईँले ऊ भन्नुभयो एउटा के भन्छ, ओस्कारमा अब नोमिनेट हुन लागेको फिल्म अथवा भइसकेकोहरू होइन, यस्ताहरू चाहिँ तपाईँले छुटाउनु हुँदैन है,
जित्ने फिल्म। त्यो इन्ट्रेस्टको कुरा, इन्ट्रेस्ट यस्तो छ नि केदारजी, इन्ट्रेस्ट यस्तो व्यापक रुचि होइन, मलाई लाग्छ म चाहिँ रुचि सम्पन्न ऊ हो जस्तो लाग्छ।
इन्ट्रेस्टको कुरा हो।
रुचि सम्पन्न मानिस म एकदमै कम भेट्छु कि। तपाईँको रुचिले नै तपाईँलाई चाहिँ तपाईँले गरेको कामहरूलाई त्यसलाई चाहिँ इन्हान्स गर्ने चिज हो होइन। तपाईँको राइटिङमा मलामा चाहिँ धेरै इन्फ्लुएन्सहरू चाहिँ त्यस्तो प्रभाव ग्रहणहरू मैले धेरै चिजबाट गर्छु त्यो होइन।
हो है। तर एउटै पार्टिकुलर नामहरूको चाहिँ तपाईँ अब नामहरू लिएर चाहिँ भन्नु।
सिनेमामा abundance of cinema, world cinema हेर्छु होइन। म्युजिक त्यस्तै, म्युजिकप्रति पनि त्यस्तै प्रेम छ, राइटरहरू त्यस्तै छ, दार्शनिकहरू त्यस्तै छ।
हजुर,
त्यो प्रतिको लगाव हुन्छ नि त। अब त्यसको अब तपाईँको सोचमा, तपाईँको जीवनशैलीमा त्यो रिफ्लेक्ट हुन्छ त्यो। मेरो राइटिङमा पनि अर्ली म अल्बर्ट कामु उहिले जमानामा पढ्ने होइन, अल्बर्ट कामुदेखि लिएर चाहिँ यता अर्जेन्टिना होर्हे लुई बोर्हेससम्मको र सिनेमा फिल्म मेकर मास्टर्सहरूको सिनेमाहरू हेर्छु, म्युजिक, डान्सहरू, अनेक चिजहरूले चाहिँ अब डान्स पिना बाउसको त्यो डान्सहरूबाट यस्तो डान्स चाहिँ मैले कवितामा कसरी त्यो लय हुन्छ त्यो पुरा होइन, त्यो लयलाई चाहिँ मैले आफ्नो राइटिङमा कसरी ल्याउन सक्छु भनेर तपाईँ डान्सबाट पनि तपाईँले राइटिङलाई चाहिँ इन्हान्स गर्न सक्छ।
डान्स पनि त्यति
जसरी म कविता लेखिरहेको छु आजकल, मेरो जुन चाहिँ वाचनेबल कविता हुन्छ, मजाले लयालु लयमा गाउने कविताहरू, जस्तै म अहिले भिडियो बनाइरहेको छु म त्यो होइन, त्यो म्युजिक्यालिटी हुनुपर्छ त्यो। अनि त्यो जुन चाहिँ पढ्दाखेरि अर्कै वाचन योग्य, वाचन गर्न लायक कविता, लयालु कविताहरू चाहिँ एउटा लयमा, त्यो चाहिँ अब मैले पिना बाउसको त्यो डान्स लय त्यस्तै अनुसारले चाहिँ कविताहरू लेख्नु पर्यो। त्यो चाहिँ that comes from music, म्युजिकबाट म गर्छु। कतिपय चिजहरू सिनेमाको त्यो भिजुअल्सबाट चाहिँ म किनभने अब म सरियल चिजहरू, surreal is all about the picturization of things, अब्जेक्ट्सहरू, त्यसले मलाई एकदमै उ गर्छ।
भिजुअलबाट हुन्छ, picture हो नि त।
फिलोसफरहरू भने इस्टर्न वेस्टर्न फिलोसफरहरूको एउटा आइडियाजहरू सबै अमालगमेसन छ होइन। यी सब चिजहरूले चाहिँ एउटा म भन्ने चिज बनाएको छ, अनि त्यो चाहिँ रिफ्लेक्ट हुन्छ। अनि त्यो राइटिङहरूमा एक किसिमको म्याडनेस होस्, एक किसिमको पागलपन, एक किसिमको रचनात्मकता, सृजनशील, सधैँ सृजनशील भइरहँ भन्ने लाग्ने होइन।
भइरहँ भन्ने लाग्छ है तपाईँलाई।
अनि मुभमेन्ट्समा बाँचौँ भन्ने, अहिले जुन प्रोसेस भनेको मुभमेन्टमा बाँचौँ भन्ने प्रेजेन्टमा, किनभने आनन्द एकदमै ठुलो कुरा हो। तपाईँ आनन्दित हुनुहुन्छ कि हुनुहुन्न भने आनन्दित हुन सकिने कुरा हो, खुसी हुन सकिने कुरा हो। तपाईँ अहिले तपाईँहरूमा बसेर कुरा गर्दा म आनन्दित भइरहेको छु होइन।
सुख चाहिँ मान्छेको ऊ हातभन्दा बाहिरको कुरा हो। सुख कहीँ कतै छैन। सुख भनेको अलवेज भविष्यको कुरा हो। सुख कहीँ कतै छैन। तपाईँ अब यसमा भविष्यमा सुख हुन्छु भन्ने मात्र हो, होइन? अनम्यारिड छैन, बिहा गरेर सुख होला, मेरो घर छैन घर पाए सुख होला, एउटा गाडी छैन दुईवटा गाडी पाए सुख होला। अनि सुख चाहिँ अलवेज त्यो मृगतृष्णा हो। मान्छेले कहिले पनि भेट्दैन सुख। त्यहाँ आनन्दित चाहिँ, आनन्द हुन चाहिँ भेट्छ उसले, खुसी हुन चाहिँ भेट्छ उसले।
एकदमै एकदम राम्रो भन्नुभयो।
तपाईँ र म अहिले खुसी छु, खुसी भनेको प्रेजेन्ट हो। सुख भनेको जहिले पनि त्यो भविष्यको कुराहरू जुन कतै कहीँ कतै छैन त्यो।
एकदम जीवन र जगतको कुराहरू गर्नुभयो।
होइन, अब यस्तो यस्तो चिजहरू चाहिँ अब यो होइन, म रुचिहरू हुन्छ नि, दार्शनिकहरू होइन, अध्यात्म ऊहरू चिज, सुफीको कविताहरू, सुफी सङहरू भयो होइन, रुमीको मैले त हाउस अफ लर्ड्समा सुनाएको "Rumi please come to me" भन्ने त्यो त्यस्तो कविताहरू सुनाएको मैले होइन।
त्यसमै अब जोडौँ न। सुफिजम हजुर रुमीको।
त्यो यी सबै चिज, इस्टर्न वेस्टर्न फिलोसफी, दर्शन होइन, यी सबै चिजबाट तपाईँलाई एउटा तपाईँको आफ्नो स्व भन्ने बन्छ। त्यही रिफ्लेक्ट हुने राइटिङ्सहरूमा त्यो एक किसिमको म्याडनेस पनि आउँछ, एक किसिमको सबै सृजनशील चाहिँ भइराख्ने हुने र खुसी हुने, आनन्दित हुने हो।
त्यो भन्दा तपाईँ सुफिजममा नि अब होइन धेरै रमेर अब यात्रा।
यात्रामा सबै चिजहरू सु गर्दै जाने हो। घाट घाटको पानी खाने भन्छ नि होइन, घाट घाटको ग्रेभयार्डको सबै भित्रको उ गर्दै होइन, त्यसलाई चाहिँ अनुभूत गर्दै।
हजुर है, ग्रेभयार्डको है।
र स्रष्टाहरूलाई त्यो एकदम जरुरी छ जस्तो लाग्छ। अध्ययन होइन, अध्ययनशील हुनु, रचनाशील हुनु, हरेक नवीन चिजहरू सोच्नु गर्नु।
हजुर हजुर, एकदम एकदम। अनि तपाईँको युट्युबतिर अनि आफ्नै यो सामाजिक सञ्जालतिर कविताहरूमा अलिकति बेजोड तरिकाले तपाईँ आइराख्नु भएको छ हेर्नुहोस् होइन। अनि हामी पाठक श्रोताहरूले चाहिँ के सम्झिरहेको छ भने अब नगरकोटीले महाकाव्य लेख्दै हुनुहुन्छ जस्तो होला। महाकाव्य लेख्नु हुँदैछ छैन हजुर, त्यो पनि भन्नु होला।
त्यस्तो
तर तपाईँले अलिकति कवितामा फोकस गरिराख्नु भएको छ, खास गरी भावीमा के तपाईँको के छ भन्नुहोस् न
अहिले म मन फोकस मेरो चाहिँ अब एउटा सर्टेन उसमा अब कवितामा म अब जस्तै कि 8वटा नयाँ कविता लेखेको छु, त्यो अब काठमाडौँ गएपछि भिडियो बनाउँदैछु।
हजुर त्यो भन्नुहोस्।
अनि आजकल त मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानलबाट म त्यो आफ्नो भिडियो त्यताबाट गर्दैछु होइन, सबै चिजहरू भइरहेछ। म चाहिँ मोर फोकस अहिले पोइट्रीमा भइरहेको छु। मेरो कविता म त गरिरहेको छु, तर कविता त मेरो सङ्ग्रह नै छैन। कविता सङ्ग्रहमाथि म काम गरिरहेको छु।
ए
अब चाहिँ 1 वर्ष होला, 2 वर्ष होला, अब नेक्स्ट इयर होला, कहिले होला, तर एउटा ब्युटिफुल जीवनमा एउटा कविता सङ्ग्रह निकाल्ने भन्ने छ।
कहिले आउँछ ठिकै छ।
अरू त आख्यान यताउति छँदैछ।
सङ्ग्रह नभए पनि तपाईँको त अब कविता त अब धेरै आइसकेको छ, हामीले पढिरहेका छौँ होइन, किताबको आकार चाहिँ छैन।
त्यो भइसकेको छ। त्यो किताबै छैन, किताब म त्यो डिजाइन चाहिँ गरिरहेको छु। एउटा ब्याक अफ the head त्यस मेरो कस्तो कस्तो खालको कविताको चाहिँ कस्तो खालको किताब बनाउने भन्ने चाहिँ छ। र अर्को चाहिँ म अब पर्फर्मेन्सहरू पनि म त्यस्तातिर रुचि छ, स्टेज सोहरू गर्ने होइन, एक सोलो
आफै प्ले राइटर छ तपाईँ, अनि आफै एउटा एक्टर पनि हो होइन, अनि यी सबै कुराहरू कसरी पाउनुहुन्छ तपाईँले?
एक्टर। होइन, म चाहिँ त्यही रुचि इच्छा लाग्ने कामहरू गरिरहेको छु। मलाई अब मनपर्ने कामहरू गरिरहेको छु। मलाई के गर्दा खुसी लाग्छ, आनन्दित हुन्छु म रचना मार्फत होइन। त्यो रचनाले मलाई चाहिँ आनन्द दिन्छ, लेख्नमा आनन्द दिन्छ, त्यसलाई पर्फर्म स्टेजमा गएर पर्फर्मेन्स गर्न बडो आनन्द आउँछ। लास्ट इयरको त्यो लिटरेचर फेस्टिभलमा कुटुम्ब ब्यान्डसँग होइन 1 घन्टाको त्यो प्रस्तुति, त्यो पोएट्री रिसाइटेसन, सोलो पर्फर्मेन्स ब्यान्डसँग मलाई एकदम आनन्द आउँछ त्यस्तोमा होइन।
है।
आनन्द रिसाइटेसन, आनन्द मस्तसँग चाहिँ मञ्चमा बस्यो गयो होइन। अनि त्यसरी त्यस्तो पर्फर्मेन्स गर्ने भन्ने पनि सोचिरहेको छु म होइन, ठाउँ ठाउँमा होइन, युरोपतिर एउटा सहर, युरोपको विभिन्न सहरतिर, अब यही अब अर्को पटक हुनसक्छ यहाँ युकेमै विभिन्न ठाउँहरूतिर सोलो पर्फर्मेन्स पनि गर्ने त्यस्तो पनि मेरो ब्याक अफ the head कता कता त्यस्तो छ।
कविताको
अब सहर पनि काठमाडौँको विभिन्न सिटिजहरूमा गर्ने होइन।
ए त्यस्तो।
त्यो अहिले म फोकस्ड पोएट्रीमा फोकस्ड भइरहेको छु। त्यो चाहिँ आनन्द आउँछ, लयबद्ध किसिमले चाहिँ आनन्द छ, झुम्ने र झुमाउने मान्छेहरूलाई होइन आनन्द छ। ब्युटिफुल सेलिब्रेसन गरौँ, let's celebrate poetry भन्ने किसिमको त्यस्तो त्यहाँतिर चाहिँ म अलि लागिरहेको छु।
कविताको कुरै गरिरहेको बेलामा सरसँग यसो छोटो छोटो कविताहरू सुन्न पायो भने अलिकति त्यसो
त्यस्तो कविता एउटा गीत छ। अब हामी एन्ड अफ the programme पनि आइसकेको जस्तो छ है।
अन्तिम अन्तिम पनि आइसक्यौँ हामी। हजुर
एउटा सानो गर्छु, गीत हो, तर गीत सित सबैलाई म कवितै भन्छु होइन।
सुनौ न।
त्यो
हजुर सुनौ न।
एउटा छ, कहिलेकाहीँ घरमा हुन्छु, कहिलेकाहीँ एकान्त बगरमा, कहिलेकाहीँ घरमा हुन्छु, कहिलेकाहीँ एकान्त बगरमा, आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा, आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा। कहिलेकाहीँ घरमा हुन्छु, कहिलेकाहीँ एकान्त बगरमा। तिम्रो प्रतीक्षा गर्नु गरे ब्रह्माण्डदेखि ब्रह्मनालसम्म। तिम्रो प्रतीक्षा गर्नु गरे ब्रह्माण्डदेखि ब्रह्मनालसम्म। बाँच्छु कि जस्तो लाग्छ अझै पनि अर्को सालसम्म। कात्रो खोजी हिँड्ने मलामी भए यो बिरानो सहरमा। कात्रो खोजी हिँड्ने मलामी भए यो बिरानो सहरमा। आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा। कहिलेकाहीँ घरमा हुन्छु, कहिलेकाहीँ एकान्त बगरमा। मनसुनको जुनलाई आज प्रेमको शोक परे जस्तो छ। मनसुनको जुनलाई आज प्रेमको शोक परे जस्तो छ। गल्लीको पुछारमा बस्ने उसको प्रेमी मरे जस्तो छ। बाडुली लाग्छ सधैँ मलाई रातको अन्तिम प्रहरमा। बाडुली लाग्छ मलाई सधैँ रातको अन्तिम प्रहरमा। आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा। कहिलेकाहीँ घरमा हुन्छु, कहिलेकाहीँ एकान्त बगरमा। आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा। यो गीत हो र कविता पनि।
हस् सर, कुरा तपाईँसँग एकदम छोटो बसाइ भयो।
हजुर।
अलिकति मनमा लागेको कुराहरू सरले भन्नुभयो, मैले पनि केही प्रश्नहरू राखेँ। तपाईँको अब युके बसाइ जति पनि छ सुखदमय रहोस्।
एकदमै।
अनि तपाईँलाई यो सङ्केत संवाद कार्यक्रममा हामीले यो सानो यो साहित्यकारहरूलाई मात्रै लिने एउटा प्रोग्राम हो, त्यसमा आइदिनु भयो, दुई शब्द बोलिदिनु भयो, तपाईँलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु।
एकदमै thank you, thank you, thank you.
Thank you so much.
सङ्केतजी, यो यसरी हाम्रो केही छैन, जे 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 भन्यो भनिसक्यो होइन?
त्यो भन्दा तपाईँलाई केही भन्न अलिकति केही थियो कि?
हाम्रो कुरामा गएपछि एउटा सुखद भेट भयो, तपाईँसँग चिनजान भयो, यो बसाइमा युकेमा त्यो आनन्ददायक
भनिसक्यो, होइन? एउटा पाठकसँग भेट्नुभयो, त्यति नै हो।
त्यही त, अनि आनन्ददायक भयो तपाईँको यो पोडकास्टै भन्छ पोडकास्ट होइन?
पोडकास्ट नै,
सङ्केत संवादमा यसरी कुरा गर्ने मौका तपाईँले चाहिँ जुराइदिनु भयो।
संवाद। हजुर।
I am very honoured होइन, एकदमै आनन्दित भएँ। तपाईँलाई एकदमै thank you so much.